सेवा नमस्कार। शिक्षक सेवा आयोग तयारी गर्नेहरूको लागि अत्यन्तै महत्त्वपूर्ण नमुना प्रश्नपत्र सेट 34 मा यहाँहरूलाई हार्दिक स्वागत छ। अघिल्लो एपिसोडहरू हेर्न भएको छैन भने यसै च्यानल भिजिट गर्नुहोला। साथीहरू, रुघा लागेर घाँटीमा केही समस्या हुँदाहुँदै तपाईहरूकै सहयोगार्थ यस एपिसोड निर्माण गरेको छु। आशा छ मन पराइदिनुहुनेछ। यस भिडियोमा आधारभूत तह प्रावि र निमाविको पाठ्यक्रममा आधारित रहेर पाँचवटै खण्डबाट परीक्षामा महत्त्वपूर्ण ठानिएका प्रश्नहरू समावेश गरिएको हुनाले 50वटा प्रश्नहरूमा कतिवटा मिलाउन सक्नुहुन्छ, एउटा कापी र कलमको साथमा रहेर आफ्नो मूल्याङ्कन आफै गर्नुहोला अनि कमेन्ट बक्समा बताइदिनुहोला। हामीलाई थाहा छ आधारभूत तह निमाविको परीक्षा केही पछाडि सरेको छ। यसको मतलब अध्ययन नपुगेकालाई थप अध्ययनको मौका दिइएको हो। निरन्तर अध्ययनमा जुट्नुहोला, किनकि अबको केही समयमा नै प्राथमिक तहको पनि करिब 9000 को संख्यामा विज्ञापन खोल्दैछ भन्ने होइन त स्थायी शिक्षक? आउनुहोस् साथीहरू, सहकार्य गरौँ, यस च्यानललाई सब्स्क्राइब गरौँ, भिडियोलाई लाइक कमेन्ट सेयर गरौँ भन्दै ढिला नगरी आजको पहिलो प्रश्नतर्फ लागौँ है त। लौ त साथीहरू, आजको पहिलो प्रश्न रहेको छ खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिकबाट। यस खण्ड अन्तर्गत जम्मा 15वटा प्रश्न 30 मार्कको आउनेछ। आजको पहिलो प्रश्न रहेको छ, सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा रहेको छ? अप्सन क 28 गुणा, अप्सन ख 26 गुणा, अप्सन ग 63 गुणा र अप्सन घ 64 गुणा। प्रश्न र अप्सनहरूलाई मजाले निहालेर हेरेर उत्तरलाई मिलाउने प्रयास गर्नुहोला साथीहरू। समयको अभाव भए पोज गरी उत्तर अनुमान गरेर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 28 गुणा। यसैगरी प्रश्न 2 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, संसारकै सबैभन्दा ठूलो प्रायद्वीप कुन हो? अप्सन क सहारा प्रायद्वीप, अप्सन ख अरबियन प्रायद्वीप, अप्सन ग युरोप प्रायद्वीप र अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख अरबियन प्रायद्वीप। प्रश्न 3 मा रहेको छ, डोल्ड्रम भन्नाले के बुझिन्छ? अप्सन क 50 उत्तरदेखि 50 दक्षिण अक्षांश क्षेत्र, अप्सन ख 250 उत्तरदेखि 250 दक्षिण अक्षांश क्षेत्र, अप्सन ग 50 उत्तरदेखि 250 दक्षिणी अक्षांश र अप्सन घ 250 उत्तरदेखि 400 दक्षिण अक्षांश। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 50 उत्तरदेखि 50 दक्षिण अक्षांश क्षेत्र। प्रश्न 4 मा रहेको छ, बराबर क्षेत्रफल भएका नगरपालिका काभ्रे पलाञ्चोकको धुलीखेल र बनेपा 55 वर्ग किमी हुन् भने बराबर क्षेत्रफल भएका ओखलढुङ्गाका गाउँपालिकाहरू कुन कुन हुन्? अप्सन क चम्पादेवी र चिसङ्कुगढी गाउँपालिका 126.91 वर्ग किमी। यसैगरी अप्सन ख रहेको छ चम्पादेवी र चिसङ्कुगढी गाउँपालिका 122.91 वर्ग किमी। यसैगरी अप्सन गमा रहेको छ चम्पादेवी र चिसङ्कुगढी गाउँपालिका 156.91 वर्ग किमी र अप्सन घमा रहेको छ माने भन्ज्याङ र मोलुङ गाउँपालिका 143.22 वर्ग किमी। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क चम्पादेवी र चिसङ्कुगढी गाउँपालिका 126.91 वर्ग किमी। प्रश्न 5 मा रहेको छ, नेपालमा पिछडिएको क्षेत्रमा सूचीकृत स्थानीय तह कतिवटा रहेका छन्? अप्सन क 57वटा, अप्सन ख 98वटा, अप्सन ग 91वटा र अप्सन घ 55वटा। यसको सही उत्तर हुन्छ अप्सन क 57वटा। प्रश्न 6 मा रहेको छ, लालमोहर चलाउने चलन चलाउने राजा को हुन्? अप्सन क पृथ्वीनारायण शाह, अप्सन ख रणबहादुर शाह, अप्सन ग गिर्बाण युद्ध र अप्सन घ त्रिभुवन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क पृथ्वीनारायण शाह। यसैगरी प्रश्न 7 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, निम्न भनाइ विचार गरी उपयुक्त विकल्प छान्नुहोस्। एकमा रहेको छ, लिच्छवी कालका सिक्काहरूमा गुप्त लिपिका नामहरू कोरिएका हुन्थे। अप्सन 2 मा रहेको छ, त्यसबेला स्वर्ण वर्षापण बराबर एक पण हुन्थ्यो। यसको अप्सनहरूमा रहेको छ अप्सन क एक मात्र ठिक, ख दुई मात्र ठिक, ग दुवै ठिक र घ दुवै बेठिक। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क एक मात्र ठिक।
प्रश्न 8मा रहेको छ, रानी पोखरीको निर्माण गर्ने राजा को हुन्? अप्सन क महेन्द्र मल्ल, अप्सन ख प्रताप मल्ल, अप्सन ग योग नरेन्द्र मल्ल र अप्सन घ जयप्रकाश मल्ल। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख प्रताप मल्ल। साथीहरू, प्रश्न 9मा रहेको छ लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न, दिएका भनाइमध्ये कुन भनाइ सही हो? आईमा रहेको छ रेडियो नेपालको पहिलो समाचार वाचक तारिणी प्रसाद कोइराला हुन्। आइआईमा रहेको छ नेपालको पहिलो एफएम रेडियो कान्तिपुर हो। आइआइआईमा रहेको छ निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका जागरण साप्ताहिक पत्रिका हो। आइभीमा रहेको छ नेपाल दूरसञ्चार संस्थानको स्थापना विषम 2031 असार 1 गते भएको हो। यसको अप्सनहरूमा रहेको छ कमा I, आइआइआई र आइभी मात्र, खमा रहेको छ आइआइआई र आइभी मात्र, गमा रहेको छ आइआई, आइआइआई र आइभी मात्र र अप्सन घ माथिका सबै सही। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क I, आइआइआई र आइभी मात्र सही। प्रश्न 10मा रहेको छ सर्वप्रथम इकोलोजी शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? अप्सन क ग्रो हार्लेम ब्रुटल्यान्ड, अप्सन ख अर्नेस्ट ह्याकल, अप्सन ग सेरउड रोल्यान्ड र अप्सन घ जोसेफ फेरियर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख अर्नेस्ट ह्याकल। प्रश्न 11मा खेल सम्बन्धी समसामयिक प्रश्न रहेको छ। आइसिसी टी20 विश्वकप क्रिकेट 2026 को विजेता राष्ट्र कुन हो? अप्सन क वेस्ट इन्डिज, अप्सन ख इङ्ल्यान्ड, अप्सन ग न्युजिल्यान्ड र अप्सन घ भारत। मेरो यो रुघा मार्कीले गर्दाखेरि लवज अलिकति दायाँ बायाँ भएकोले शुद्ध उच्चारण नहुन सक्छ, मिलाएर बुझ्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ भारत। प्रश्न 12मा रहेको छ सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? अप्सन क 2वटा, अप्सन ख 3वटा, अप्सन ग 4वटा र अप्सन घ 1वटा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख 3वटा। प्रश्न 13मा लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। सार्क राष्ट्र र ती देशको राष्ट्रिय दिवसको बीचमा जोडा मिलाउनुहोस्। यतापट्टि बायाँ साइडमा रहेको छ एमा पाकिस्तान, बीमा मालदिप्स, सीमा अफगानिस्तान र डीमा बङ्गलादेश भने दायाँ साइडमा रहेको छ एकमा मार्च 23, दुईमा अगस्त 19, तिनमा डिसेम्बर 16 र चारमा जुलाई 26। मजाले अप्सनहरूलाई, उत्तरहरूलाई, प्रश्नहरूलाई हेरेर सही जवाफ दिने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग A4, B3, C2, D1। प्रश्न 14मा समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सन् 2026 मार्चमा सार्वजनिक प्रतिवेदन अनुसार आतङ्कवादी गतिविधि हुने देशहरूको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन क 88औँ, अप्सन ख 89औँ, अप्सन ग 90औँ र अप्सन घ 91औँ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख 89औँ। प्रश्न 15मा पनि अत्यन्तै महत्त्वपूर्ण समसामयिक सम्बन्धी प्रश्न रहेको छ। प्रख्यात नेपाली आरोही कामेरिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथा आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्ने सफलता कहिले प्राप्त गरेका हुन्? अप्सन क विषम 2083 जेठ 3, अप्सन ख विषम 2083 जेठ 4, अप्सन ग विषम 2083 जेठ 5 गते र अप्सन घ विषम 2083 जेठ 6 गते। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क विषम 2083 जेठ 3 गते। साथीहरू, खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15वटा प्रश्न 30 मार्कको समाप्त भइसकेको छ। अब खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20वटा प्रश्न आउँछ, यसको सुरुवात गरौँ है त साथीहरू। प्रश्न 16मा रहेको छ, देहायका मध्ये आर्जित प्रेरक कुन हो? अप्सन क यौन, अप्सन ख पीडा, अप्सन ग पुरस्कार र अप्सन घ डर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ डर।
प्रश्न 17 मा रहेको छ, विभिन्न विषयहरूसँग सम्बन्धित अन्तर सम्बन्धित विषयहरूलाई संयोजन गरी निर्माण गरिने पाठ्यक्रम कुन हो? अप्सन क विषय केन्द्रित पाठ्यक्रम, अप्सन ख मुख्य पाठ्यक्रम, अप्सन ग एकीकृत पाठ्यक्रम र अप्सन घ सुसुप्त पाठ्यक्रम। मजाले प्रश्न र अप्सनहरूलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग एकीकृत पाठ्यक्रम। प्रश्न 18 मा रहेको छ, नवजात अवस्थामा पिरियड अफ पार्चुनेट भन्नाले के बुझिन्छ? अप्सन क जन्मपछि सालनाल नकाटुन्जेलको अवस्था, अप्सन ख नाल काटिसके पछाडिको अवस्था, अप्सन ग नाल काटिसकेपछि 2 हप्ता 2 महिनासम्मको अवस्था र अप्सन घमा रहेको छ जन्मपछि 2 हप्तासम्मको अवस्था। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क जन्मपछि नाल नकाटुन्जेलसम्मको अवस्था। यसैगरी प्रश्न 19 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, खेलौनाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन क शिशु अवस्था, अप्सन ख शैशवावस्था, अप्सन ग पूर्व बाल्य अवस्था र अप्सन घ उत्तर बाल्य अवस्था। यसको सही उत्तर हुन्छ अप्सन ग पूर्व बाल्यावस्था। प्रश्न 20 मा रहेको छ अत्यन्तै महत्त्वपूर्ण प्रश्न, नेतृत्व विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? अप्सन क राष्ट्रिय कार्य, अप्सन ख सामाजिक कार्य, अप्सन ग व्यक्तिगत कार्य र अप्सन घ प्रगतिशील कार्य। साथीहरू, यो तपाईहरुलाई गृह कार्यको रूपबाट छोड्दैछु। सही उत्तर कमेन्ट बक्समा पठाउनुहोला। पठाउनु हुने मध्येबाट लक्की ड्रबाट आकर्षक मायाको चिनो म प्रदान गर्नेछु। धन्यवाद। प्रश्न 21 मा रहेको छ, सिकाइको स्वरूपसँग नमिल्ने पक्ष कुन हो? अप्सन क सिकाइ वातावरण, अभ्यास र परिपक्वताको उपज हो। अप्सन ख सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो। अप्सन ग सिकाइबाट व्यक्तिको व्यवहारमा स्थायी परिवर्तन आउँछ र अप्सन घ सिकाइ शारीरिक तथा संरचनात्मक परिवर्तन हो। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ सिकाइ शारीरिक तथा संरचनात्मक परिवर्तन हो। यो चाहिँ सिकाइको स्वरूपसँग नमिल्ने पक्ष हो साथीहरू। प्रश्न 22 मा रहेको छ, विद्यार्थीका सिकाइ तथा व्यवहारका समस्या पहिचान गरेर मार्गनिर्देशन र सल्लाह सेवा प्रदान गर्ने कार्य कुन मनोविज्ञानले गर्दछ? अप्सन क उपचारात्मक मनोविज्ञान, अप्सन ख सिकाइ मनोविज्ञान, अप्सन ग विकासात्मक मनोविज्ञान र अप्सन घ शिक्षण शास्त्र। यसको सही उत्तर हुन्छ अप्सन क उपचारात्मक मनोविज्ञान। प्रश्न 23 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, यदि हरेक पाँचौं सही प्रतिक्रियालाई पुनर्बल प्रदान गरिन्छ भने त्यो डडड हो। अप्सन क समयान्तर पुनर्बल, अप्सन ख अनुपातिक पुनर्बल, अप्सन ग सकारात्मक पुनर्बल र अप्सन घ सहायक पुनर्बल। यसको सही उत्तर हुन्छ अप्सन ख अनुपातिक पुनर्बल। प्रश्न 24 मा रहेको छ, नियम निर्माण सिकाइ स्थानान्तरणको आधार हो। यो भनाइ स्थानान्तरणको कुन सिद्धान्तमा आधारित छ? अप्सन क मानसिक अनुशासनको सिद्धान्त, अप्सन ख समान तत्त्वको सिद्धान्त, अप्सन ग सामान्यीकरणको सिद्धान्त र अप्सन घ साझा र विशिष्ट तत्त्वको सिद्धान्त। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग सामान्यीकरणको सिद्धान्त। प्रश्न 25 मा रहेको छ, शास्त्रीय सम्बन्धन सिकाइमा बानी निर्माण गर्दा पहिलो चरणमा कुन कार्य गरिन्छ? अप्सन क उपयुक्त उत्तेजनाको छनौट, अप्सन ख राम्रो बानीको विपरीतको बानीलाई उपयोग गर्ने अवसर नदिनु, अप्सन ग उत्तेजना र प्रतिक्रिया सम्बन्धलाई दोहोर्याउनु र अप्सन घमा रहेको छ विद्यार्थीलाई राम्रो बानीबारे परिचित गराउने। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ विद्यार्थीलाई राम्रो बानीबारे परिचित गराउने। यसैगरी प्रश्न 26 मा रहेको छ, हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा विषयवस्तुको छनौटपछि कुन कार्य गरिन्छ? अप्सन क उद्देश्य निर्माण, अप्सन ख विषयवस्तुको सङ्गठन, अप्सन ग सिकाइ अनुभवको सङ्गठन र अप्सन घ मूल्याङ्कन। मजाले प्रश्न र अप्सनहरूलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन क उद्देश्य निर्माण।
प्रश्न 27 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रममा समावेशी पद्धतिका लागि लक्षित समूहमा देहायका कुन समूह समावेश गरेको छैन? अप्सन क विकट हिमाली जिल्लाका बालबालिका, अप्सन ख महिला, अप्सन ग दैविक प्रकोप पीडित बालबालिका र अप्सन घ कामदार र मजदुरका बालबालिका। यसको सही उत्तर हुन्छ अप्सन ग दैवी प्रकोप पीडित बालबालिका। यसैगरी प्रश्न 28 मा रहेको छ, दैनिक पाठ योजनामा प्रयोग गरिने उद्देश्यमा देहायको कुन क्रियापद उपयुक्त मानिँदैन? अप्सन क सूची तयार गर्न, अप्सन ख परिभाषा दिन, अप्सन ग जानकारी पाउन र अप्सन घ फरक छुट्याउन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग जानकारी पाउन। प्रश्न 29 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, शिक्षक केन्द्रित विधि देहायका मध्ये कुन हो? अप्सन क सूक्ष्म शिक्षण विधि, अप्सन ख मूल्य वर्गीकरण विधि, अप्सन ग प्रदर्शनी विधि र अप्सन घ प्रदर्शन विधि। यसको सही उत्तर हुन्छ अप्सन घ प्रदर्शन विधि। प्रश्न 30 मा रहेको छ, बाल मनोविज्ञानको पिता को हुन्? अप्सन क जोन लक, अप्सन ख जोन डिबे, अप्सन ग जर्ज पियाने र अप्सन घ जिन पियाजे। यसको सही उत्तर हुन्छ अप्सन घ जिन पियाजे। प्रश्न 31 मा रहेको छ, कुनै एउटा कक्षामा एउटै मात्र शिक्षकले सम्पूर्ण विषयको पठन पाठन गर्ने शिक्षणलाई के भनिन्छ? अप्सन क विषय शिक्षण, अप्सन ख बहुकक्षा बहुस्तर शिक्षण, अप्सन ग बहुकक्षा शिक्षण र अप्सन घ कक्षा शिक्षण। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ कक्षा शिक्षण। यसैगरी प्रश्न 32 मा रहेको छ, शैक्षिक अनुसन्धानले शिक्षाको डडड पक्षसँग सम्बन्ध कायम गरी नयाँ सिद्धान्तको विकासमा सहयोग पुर्याउँछ। अप्सन क दार्शनिक पक्ष, अप्सन ख समाजशास्त्रीय पक्ष, अप्सन ग मनोवैज्ञानिक पक्ष र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै। प्रश्न 33 मा रहेको छ, विशेष योग्यता, आचरण, बानी बेहोरा र गुणलाई 4-5 वर्गमा विभाजन गरी त्यस्ता गुणहरूको कति मात्रामा विकास भएको छ सोको अवलोकन चिन्ह प्रयोग गरी परीक्षण गर्ने विधिलाई के भनिन्छ? अप्सन क श्रेणी मापन विधि, अप्सन ख सञ्चित अभिलेख विधि, अप्सन ग घटनावृत्त र अप्सन घ रुजु विधि। यसको सही उत्तर हुन्छ अप्सन क श्रेणी मापन विधि। प्रश्न 34 मा रहेको छ, पाठ्यक्रमको संकुचित अर्थसँग कुन मेल्दैन? अप्सन क विषयवस्तुको सूची, अप्सन ख कुनै तहमा अध्यापन गरिने विषयको समूह, अप्सन ग कक्षा कोठाको चार भित्तामा सीमित पाठ्यांश र अप्सन घमा रहेको छ सिकाइको एउटा विस्तृत योजना। यसको सही उत्तर हुन्छ अप्सन घ सिकाइको एउटा विस्तृत योजना। प्रश्न 35 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार 10 दिनको तालिम अवधिमा सिकेका सिप शिक्षकले आफ्नै विद्यालयमा गएर डडड दिनका लागि अभ्यास कार्य गरी प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। अप्सन क 45 दिन, अप्सन ख 35 दिन, अप्सन ग 30 दिन र अप्सन घ 15 दिन। यसको सही उत्तर हुन्छ अप्सन ग 30 दिन। साथीहरू, खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न समाप्त भइसकेको छ। अब खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि कम्प्युटर सम्बन्धी 5 वटा प्रश्न 10 मार्कको आउँछ। यसको सुरुवात गरौँ है त। प्रश्न 36 मा रहेको छ, र्यामलाई के भनिन्छ? अप्सन क पर्मानेन्ट मेमोरी, अप्सन ख प्राइमरी मेमोरी, अप्सन ग लङ मेमोरी र अप्सन घ रिड राइट मेमोरी। यसको सही उत्तर हुन्छ अप्सन घ रिड एन्ड राइट मेमोरी। प्रश्न 37 मा रहेको छ, खोजी इन्जिन सर्च इन्जिनको उदाहरण दिएका मध्ये कुन होइन? अप्सन क याहो, अप्सन ख गुगल, अप्सन ग अल्टाभिस्टा र अप्सन घ गवाब। यसको सही उत्तर हुन्छ अप्सन घ गवाब।
यसैगरी प्रश्न 38मा रहेको छ, कम्प्युटरको क्षेत्रमा आइपिओ भन्नाले के बुझिन्छ? अप्सन क इनपुट प्रोसेसिङ आउटपुट, अप्सन ख इनिटियल पब्लिक अफरिङ, अप्सन ग इन्डियन पोस्टल सर्भिस र अप्सन घ इन्टर प्रोसेड्युरल अप्टिमाइजेसन। यसको सही उत्तर हुन्छ अप्सन क इनपुट प्रोसेसिङ आउटपुट। प्रश्न 39मा रहेको छ, शैक्षिक अनुसन्धानको सन्दर्भमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत अन्तर्गत कुन पर्दैन? अप्सन क अन्तर्वार्ता, अप्सन ख प्रश्नावली, अप्सन ग पत्रपत्रिका र अप्सन घ सर्वेक्षण। यसको सही उत्तर हुन्छ अप्सन ग पत्रपत्रिका। प्रश्न 40मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, साइबर अपराधबाट सुरक्षित रहन अपनाउनु पर्ने उपाय अन्तर्गत कुन महत्त्वपूर्ण छ? अप्सन क सत्य तथ्य जानकारी सबैका लागि खुला गर्ने, अप्सन ख इन्टरनेटका सबै कुरामा विश्वास गर्ने, अप्सन ग अन्जान व्यक्तिसँग पनि सहज सम्बन्ध कायम राख्ने र अप्सन घ जटिल प्रकृतिको पासवर्ड राख्ने। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ जटिल प्रकृतिको पासवर्ड राख्ने। साथीहरू, खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि सम्बन्धी 5वटा प्रश्न समाप्त भइसकेको छ। अब खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्नको सुरुवात गरौँ है त। नेपालको संविधान 2072 को धारा 28 केसँग सम्बन्धित छ? अप्सन क गोपनीयताको हक, अप्सन ख शोषण विरुद्धको हक, अप्सन ग स्वच्छ वातावरणको हक र अप्सन घ सूचनाको हक। यसको सही उत्तर हुन्छ अप्सन क गोपनीयताको हक। प्रश्न 42मा रहेको छ, नेपालको संविधानले नेपाली जनताको कुन अधिकारलाई आत्मसात गरेको छैन? अप्सन क सार्वभौम अधिकार, अप्सन ख स्वायत्तताको अधिकार, अप्सन ग स्वशासनको अधिकार र अप्सन घ स्वाधीनताको अधिकार। यसको सही उत्तर हुन्छ अप्सन घ स्वाधीनताको अधिकार। यसैगरी प्रश्न 43मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार संस्थागत विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा कम्तीमा कतिजना सदस्य हुने व्यवस्था छ? अप्सन क 7 जना, अप्सन ख 9 जना, अप्सन ग 10 जना र अप्सन घ 11 जना। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 7 जना। प्रश्न 44मा रहेको छ, शिक्षक सेवालाई समावेशी बनाउन स्वीकृत शिक्षक दरबन्दीमा खुला प्रतियोगिताद्वारा पूर्ति गर्ने शिक्षक पदमध्ये कति प्रतिशत पद खुला प्रतियोगिताको लागि छुट्याइएको छ? अप्सन क 55%, अप्सन ख 50%, अप्सन ग 48% र अप्सन घ 45%। यसको सही उत्तर हुन्छ अप्सन क 55%। यसैगरी प्रश्न 45मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क वडा समिति, अप्सन ख गाउँ नगर शिक्षा समिति, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ र अप्सन घ गाउँ वा नगरपालिका। यसको सही उत्तर हुन्छ अप्सन घ गाउँ वा नगरपालिका। साथीहरू, खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न समाप्त भइसकेको छ। अबको आजको अन्तिम खण्ड यानि कि खण्ड ङ बाट सामान्य बौद्धिक परीक्षण तथा गणित सम्बन्धी 5वटा प्रश्न आउँछ। अब ध्यान दिएर हेरौँ है त। प्रश्न 46मा रहेको छ, दिएको समरूपतामा प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ? अप्सन क मा रहेको छ 78214:292, खमा रहेको छ 38421:459, गमा रहेको छ 69517 is to what भनेको छ। साथीहरू, मजाले दिमाग लगाउनु होला, सजिलो छ तर पनि एकचोटि दिमाग लगाएर चाहिँ उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको अप्सनहरूमा रहेको छ अप्सन एमा 486, बीमा 586, सीमा 686 र डीमा 786। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी 586। कसरी हुन्छ त यो सानो फिगरलाई हेर्नुहोला। अझै बुझ्नु भएन भने साथीहरू अगाडिको दुईवटा अङ्क जोडेर 214मा चाहिँ 292 भएको छ साथीहरू। तल्लो खमा पनि हेर्नुहोला, 421मा 38 जोड्दाखेरि 459 भयो भने 69मा 517 जोड्दाखेरि कति हुन्छ भन्दा 586 हुन्छ। यसैगरी प्रश्न 47मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ साथीहरू। मजाले उक्त फिगरलाई हेर्नुहोला र त्यो वाट भएको ठाउँमा कुन अप्सन सही हुन्छ। अप्सन एमा रहेको छ 39, अप्सन बीमा रहेको छ 49, अप्सन सीमा रहेको छ 48 र अप्सन सीमा रहेको छ 59। मजाले प्रश्न र अप्सनहरूलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी 49। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है। प्रश्न 48मा एउटा फिगर देखाइएको छ साथीहरू, मेट्रिक्स पुरा गर्नुहोस् भनेर विभिन्न थरीको चित्रहरू छ र त्यो वाट भनेको ठाउँमा चाहिँ ABCD कुन चाहिँ उपयुक्त हुन्छ हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही अप्सन हुन्छ अप्सन डी। कसरी त भन्दा साथीहरू प्रत्येक रोमा काला र सेता डिजाइनहरू क्रमशः घडीको सुईको विपरीत दिशामा 45 डिग्री र घडीको सुईको दिशामा 45 डिग्री घुमेका छन्। यस हिसाबले विकल्प चित्र डीले मेट्रिक्स पुरा गर्दछ। यसैगरी प्रश्न 49मा रहेको छ, 4800को 40%को पनि 25%को मान कति हुन्छ? अप्सन क 436, अप्सन ग 360, अप्सन ग 480 र अप्सन घ 536। मजाले कपीमा हिसाब गरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन सी 480। कसरी हुन्छ त यो सल्भिङ फिगरलाई हेर्नुहोला है। साथीहरू आजको सेटको अन्तिम प्रश्न यानि कि 50औं प्रश्न यस प्रकार रहेको छ, तल दिएका विकल्पहरूमध्ये नमिल्ने विकल्प ओड छान्नुहोस्। अप्सन एमा रहेको छ 9, अप्सन बीमा 19, अप्सन सीमा 76, अप्सन डीमा 38 रहेको छ। मजाले दिमागी परीक्षण गरेर दिमाग लगाएर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन बी 19। कसरी त भन्दा साथीहरू यहाँ 19 मात्र रुट सङ्ख्या हो, अरू सबै संयुक्त हो, त्यसैले यो अरूभन्दा नमिल्ने छ, ओड रहेको छ। लौ त साथीहरू आजको एपिसोड यस्तै भयो। 50वटा सम्भावित परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरूको सङ्गालो लिएर आएको थिएँ। कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट बक्समा आउनुहोला र यो च्यानल तपाईँहरूकै निम्ति हो, तपाईँहरूकै शैक्षिक सफलताको निम्ति हो, तपाईँहरूलाई नै भरपुर सहयोग गर्नको निम्ति भएकोले यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र भरपुर शिक्षक सेवा आयोगको तयारीमा जुट्नुहोला। 2083 तपाईँहरूको शैक्षिक सफलता लक्ष्य प्राप्तिको एउटा वर्ष बनोस्। सम्पूर्णलाई शुभकामना भन्दै बाँकी अर्को एपिसोडमा भेटौँला। यसरी नै निरन्तर रूपबाट तपाईँहरूकै सहयोगार्थ म भिडियोहरू निर्माण गरिरहनेछु, हेरेर साथ दिनुहोला। लौ त धन्यवाद, बाई बाई।